जिल्ला सहकारी संघ मोरङको नवनिर्मित भवनको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले उद्घाटन गरेकी छन्। विराटनगर महानगरपालिका 9मा 4 धुर जग्गामा निर्मित 3 तले भवनको अर्यालले उद्घाटन गरेकी हुन्। भवन 90 लाखको लागतमा निर्माण गरिएको हो। उद्घाटनपछि आयोजित सम्मान कार्यक्रममा मन्त्री अर्यालले आवश्यकता भन्दा बढी जमिन खण्डीकरण भइरहेको भन्दै चिन्ता प्रकट गरिन्। खण्डीकरणले उत्पादनमा कमी आएको उनको भनाइ छ। सरकारले सहकारी मार्फत जमिनको चक्लाबन्दी गर्ने र लामो समयदेखि रहेको जमिनको स्वामित्व विवादको समस्या समाधानको पहल गरिरहेको पनि जानकारी दिइन्। उक्त कार्यक्रममा प्रदेशसभाका सदस्य यशोदा अधिकारी, सहकारी महासंघका प्रदेश संयोजक रमेश पोखरेल, जिल्ला सहकारी संघका अध्यक्ष दिल्ली पोखरेल, इन्जिनियर कमलेश्वर ठाकुर लगायतको उपस्थिति समेत रहेको थियो। मोरङ जिल्लामा 602 बचत, 143 बहुउद्देश्य र 235 कृषि सहकारी गरी जम्मा 1099 सहकारी सञ्चालनमा रहेका छन्।
Martial art.